यहाँसम्म यसो गरौँ होइन, अब अगाडि गयो। एकदम एकदम राम्रो छ है।
यस आज हजुरसँग भेटेर यो कामलाई अवलोकन गर्न पाउँदा म अत्यन्तै खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
एकदम एकदम खुसी लाग्यो मलाई पनि। यस्तो राम्रो बनाउनु कति दिन लाएर बनाउनु भयो?
मैले त्यस्तै 30 दिनभन्दा माथि नै लाग्ला, एक महिनाभन्दा बेसी लाग्ला।
स्वर्गीय रविन्द्र अधिकारी। नमस्कार, म भाग्य नेउपाने आज सम्पूर्ण नेपालीको लागि एउटा भिडियो लिएर म उपस्थित भएको छु। सबै नेपालीले यो भिडियो हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। करिब एक महिना अगाडि ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा सबैको प्यारा मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएको थियो। यो एक महिनाको अन्तरालमा उहाँलाई सम्झेर एकजना नेपाली युवा डडेलधुराका महेन्द्र पुनले उहाँको तस्बिर बनाउनु भएको रहेछ, उहाँको मूर्ति बनाउनु भएको रहेछ। यी नेपाली युवा जसले स्वर्गीय रविन्द्र अधिकारीलाई समर्पित गरेर एउटा मूर्ति बनाउनु भएको छ। आज यसै सेरोफेरोमा छ यो भिडियो, सबैले हेरिदिनु होला, सबैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। र अवस्था धेरैमा छ, किनभने मैले कला र गला भएका धेरै नेपालीहरू धेरै जिल्लामा जाँदाखेरि भेटेको छु। यहाँहरू सम्पूर्ण नेपालीले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, उहाँहरूको यस्तो प्रतिभालाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो छ उहाँले बनाएको, कुन देशबाट हेर्नुभयो आजको यो भिडियो, र तपाईँलाई मनमा लागेका कुराहरू चाहिँ संसारभर कमेन्ट गरेर सेयर गरेर तातो खबरमा भाग्य नेउपानेले चाहिँ डडेलधुराका महेन्द्र पुनको यस्तो यस्तो प्रतिभा रहेछ, त्यो प्रतिभा ल्याएको रहेछ भनेर आफ्ना साथीभाइलाई भनिदिनु होला। फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर जे जेमा सेयर गर्न मिल्छ सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। किनभने हाम्रो देश एक अत्यन्तै सानो छ, तपाईँले एकजना दुईजना तिनजना भन्दा भन्दै तपाईँको सबैसम्म पुग्छ। त्यस कारणले सबैले सेयर गरिदिनु भयो, सबैले लाइक गरिदिनु भयो भने उहाँको यो प्रतिभा र स्वर्गीय रविन्द्र अधिकारीको यो जुन मूर्ति बनेको छ, जो एउटा व्यक्तिले आफ्नो पर्सनल जुन थोरै मात्रै कमाएको पैसा बचाएर बनाएको, रातभर नसुती बनाएको यो मूर्ति अत्यन्तै राम्रो छ। यो सबैसम्म पुग्न पनि जरुरी छ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, सेयरको कमी नहोस्, लाइकको कमी नहोस्। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। हामी देशका विभिन्न ठाउँमा जान्छौँ, लुकेर रहेका प्रतिभाहरूलाई प्रस्तुत गर्छौँ। आज एकजना यस्तो युवा मैले डडेलधुराका भेटेको छु। उहाँको प्रतिभा देख्दा तपाईँहरू जो कोहीको मन एकदमै रुन सक्छ, किनभने उहाँले त्यस्तो चिज बनाउनु भएको छ। सबै नेपालीको मन मुटुमा बस्न सफल मन्त्री जो केही समय अगाडि उहाँको ताप्लेजुङ दुर्घटनामा, जो हेलिकप्टर दुर्घटनाबाट निधन भएको थियो, रविन्द्र अधिकारीको, उहाँले चाहिँ एउटा मूर्ति बनाउनु भएको रहेछ। उहाँको पनि पारिवारिक अवस्था त्यस्तै, सानो 2 वर्षकै हुँदा बुवा बित्नु भएको रहेछ र उहाँलाई यो मूर्ति बनाएर चाहिँ उहाँहरूको परिवारसम्म देखाउन र सबै नेपालीसम्म देखाउन मन लागेछ। र आज मैले उहाँको कला यस्तो यस्तो छ है भनेपछि तात्तातो खबर हेर्ने दर्शकसम्म ल्याएको छु। एकचोटि एकजना नेपाली युवा, एकजना नेपाली छोराले आफ्नै लगानी, कुनै पनि पार्टीगत रूपमा जानुभएको छैन, कुनै पनि पार्टीको प्रचार गर्न, कुनै पनि व्यक्तिको लागि होइन यो, उहाँ आफैले आफ्नो कला चाहिँ सम्पूर्ण नेपालीसम्म देखाएर र स्वर्गीय जो रविन्द्र अधिकारीको उहाँको आत्माको शान्तिको कामना स्वरूप उहाँले एउटा मूर्ति बनाउनु भएको छ। त्यो मूर्ति म देखाउँदैछु सम्पूर्ण नेपालीलाई कस्तो लाग्यो जो नेपाली युवा जो महेन्द्र पुन हुनुहुन्छ उहाँले बनाएको मूर्ति। एकचोटि सबैले हेरिदिनु होला, कस्तो लाग्यो तपाईँलाई? रविन्द्र अधिकारी जस्तै हुनुहुन्छ कि हुनुहुन्न, यो मूर्ति कस्तो लाग्छ? तपाईँ आफ्नो मनका कुरा कमेन्ट गरिदिनु होला। अब मेरो क्यामेरा जो मूर्तितिरै जान्छ, जो उहाँले बनाउनु भएको स्वर्गीय रविन्द्र अधिकारीको हँसिलो मूर्ति जो एकदमै राम्रो छ। मैले देख्दाखेरि चाहिँ यो अत्यन्तै राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्छ? र म उहाँलाई बोलाएर यस विषयमा चाहिँ अझ विज्ञ रूपमा प्रस्तुत गर्छु। जो डडेलधुरा जिल्लाबाट दुःख के हो भनेर सानै उमेरमा धेरै भोग्नुभएका एकजना युवा जसलाई म बोलाउँछु। नमस्कार हजुर है, के छ खबर?
नमस्कार हजुर, नमस्ते हजुर, म सन्चै छु। हजुर हजुर, एकदमै सन्चै।
ठिकै हुनुहुन्छ है? तपाईँको यो जुन कला अत्यन्तै राम्रो लाग्यो, स्वर्गीय रविन्द्र अधिकारीलाई तपाईँले आफ्नो कलामा चाहिँ प्रस्तुत गरेर तपाईँभन्दा पनि हल्को बनाउनु भएछ। कति फिटको छ यो?
त्यस्तै हात लाएर 7.5 6.5 फिटसम्म होला।
यो है?
हजुर।
तपाईँलाई यो सोच चाहिँ कसरी आयो नि यो यस्तो बनाउनुपर्छ भन्ने?
मेरो सोच किनभने जुन व्यक्तिले पीडा पाउँछ त्यो व्यक्तिले नै पीडा बुझ्ने हो। म पनि सानोमा टुहुरो भएको थिएँ, बुवालाई सानैमा गुमाउँदाखेरिको पीडा जुन रविन्द्र अधिकारीले फ्यामिलीमा देखेँ।
हजुर
अनि त्यो फ्यामिलीमा चाहिँ मलाई एकदमै दुःख लाग्यो।
हजुर।
मैले चाहिँ म एउटा कलाकार भएको हैसियतले मैले यो मूर्ति मार्फत उहाँलाई स्थापित गर्छु भनेर मेरो मनैदेखि आफैले आफ्नै लगानीमा कुनै
पार्टीगत होइन, कुनै संस्थागत होइन, कसैले भन्दा पनि तपाईँ आफैले चाहिँ के गर्नुहुन्छ, कसरी यो थोरै बचाएको पैसाले बनाएको मूर्ति हो यो?
होइन। हजुर, आफ्नै एउटा सामान्य स्कुल पढाउँछु।
हजुर।
एउटै स्कुल पढाएको जागिरले आएको जुन पैसा हुन्छ त्यो कलेक्सन गर्दै गर्दै गर्दाखेरि 20-30 हजार रुपियाँ जम्मा पारेँ। अनि त्यही पैसाले आफ्नै लगानीबाट निर्मित यो मूर्ति हो।
जस्तै मिडियामा आइसकेको छैन है यो, आज तातो खबरमा हेर्नुहुन्थ्यो तातो खबर?
छैन हजुर, आएको छैन कुनै। म एकदमै हजुरको फलोवर पनि हो। एकदमै अगाडिदेखि जुन 15-20 दिन अगाडिदेखि नै हजुरलाई मैले कन्ट्याक्टमा लिन खोजेको थिएँ।
हजुर।
आफूमा भएको प्रतिभाहरू हरेक कुना कब्जामा रहेका लुकेर जुन गर्भमा तुएका त्यस्ता खालका पीडादायी कलाहरूलाई हजुरको मिडियाबाट मार्फत देशव्यापी जुन प्रदर्शन गर्नुहुन्थ्यो, मलाई एकदमै खुसी लागिरहेको छ हजुरसँग आज भेट्दा। साँच्चै नै मेरो प्रतिभालाई हजुरले मिडिया मार्फत प्रस्तुत गरिदिनुहुन्छ भन्ने पनि ठुलो आश।
एकदमै यो तपाईँको यो कलालाई हामी आज संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याउँछौँ। पश्चिम डडेलधुराका एकजना युवाले बनाएको स्वर्गीय रविन्द्र अधिकारीको मूर्ति र उहाँको यो सोचलाई लिएर मैले आज तातो खबर हेर्ने दर्शक सामु यो भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियोलाई तपाईँले संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। एकजना नेपाली छोरा जुन जसले दुःख भोगेको हुन्छ, बुझेको हुन्छ, त्यसैले हो यस्तो बनाउने भन्नुभयो उहाँले। किनभने मेरो पनि सानै छँदाखेरि बाबा बित्नु भएको थियो र रविन्द्र अधिकारी उहाँको घर परिवार, उहाँको छोरा, उहाँको श्रीमतीमा परेको कथा व्यथा पीडालाई चाहिँ म यो मूर्ति मार्फत बनाएर सबैलाई देखाउन चाहन्छु। र एकजना देशले खोजेको युवामा त्यो एकदम दुःखद कुरा हो, यो वर्षकै अत्यन्तै धेरै दुःखद कुरा हो। उहाँको निधनलाई लिएर सबै नेपाली दुःखी हुनुहुन्छ। यो विषयलाई लिएर उहाँले मूर्ति बनाउनु भएछ, हँसिलो मूर्ति बनाउनु भएछ। यो हँसिलो चाहिँ किन बनाउनु भयो म उहाँलाई नै सोध्छु है। जस्तै तपाईँको यो मूर्तिसँगै म एकछिन कुराकानी गर्छु र पारिवारिक कुराकानी गर्छु। तपाईँको पारिवारिक अवस्था कमजोर थियो, त्यो अवस्थालाई लिएर तपाईँ अहिले यहाँसम्म आउनुभएको छ। त्यो कथा व्यथा त धेरै नेपालीसँग मिल्न जान्छ, तर त्योभन्दा ठुलो चाहिँ तपाईँले बनाएको यो मूर्ति जस्ताको त्यस्तै लाग्यो मलाई चाहिँ है। यसमा ठ्याक्कै हुबहु नै छ है। तपाईँलाई चाहिँ कतिको न्याय गरे जस्तो लाग्यो रविन्द्र अधिकारी उहाँको मूर्तिलाई चाहिँ यतिको बनाउँदाखेरि चाहिँ, हेर्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै लाग्यो कि लागेन?
मलाई एकदमै गर्व लागेको छ। सबैले कमेन्ट लाइक भनौँ न राम्रो गरेको छ भनौँ न।
हजुर।
देख्दाखेरि ए झ्यास्सै हेर्दाखेरि हँसिलो जुन भनौँ न कुनै राजनीतिक पार्टी होस् अथवा सभा समारोहमा उहाँ हाँसेरै प्रवेश गर्ने, हाँसेरै बिदाई गर्ने, जुन मर्दा पनि उहाँ एकदमै भनौँ न बिदाई हाँसेर नै गर्नुभएको थियो उहाँले मर्दा पनि आफू जसरी।
तपाईँको यो उहाँको परिवारलाई समेत तपाईँले थाहा छैन है?
थाहा छैन। त्यही दुःखको कुरा मलाई के लागिरहेछ भने अब यत्रो आफूले लगानी लाएर बनाएको छु होइन, अब यो मिडिया मार्फत अथवा उहाँको फ्यामिलीसम्म पुग्यो भने उहाँहरूलाई चाहिँ कस्तो फिल हुन्थ्यो, उहाँलाई देखाउन पाए म एकदमै गर्व फिल हुन्थ्यो, उहाँहरूले हेरिदिए कस्तो होला भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर।
थाहा छैन अहिलेसम्म।
अहिलेसम्म थाहा छैन है।
हजुर, थाहा छैन।
आज तातो खबरमा उहाँहरूको परिवारसम्म पनि पुगोस् यो सबै संसारभर छरिएर रहेका एकजना महेन्द्र पुन जो पश्चिमका युवाले बनाउनु भयो 6.5 फिट 7 फिटको रविन्द्र अधिकारीको मूर्ति। यो मूर्तिलाई लिएर उहाँले के 30-35 हजार कस्ट आउनु के के लाएर चाहिँ बनाउनु भएको छ तपाईँले?
मैले यसमा लगभग 400-500 कुइन्टल त माटो नै युज गरेको छु। अब यति कति गह्रौँ हुन्छ त्यो हजुरलाई थाहै छ।
हजुर
अनि भित्र पुरै फलाम हुन्छ, आर्मेचर हुन्छ, पुरै रडहरू वेल्डिङ गरेर यी सबै हातहरू खुट्टाहरू सबै फलामको बनाउनु पर्छ।
हजुर हजुर।
अनि त्यो बनाएर चाहिँ अनि माटोले बिस्तारै बिस्तारै सेप निकालेर बनाएको हो यो।
जस्तै यही तामाको चाहिँ बनाउन मिल्छ कि मिल्दैन?
यो एकदमै तामाको मिल्छ। आफू एउटा गरिब परिवारमा अथवा आर्थिक स्थिति नाजुक भएर मैले तामामा बनाउने सोच त गरेको, आफूले भ्याएअनुसारको चाहिँ सक्दो मेटेरियलमा चाहिँ निकालेँ। अब चाहिँ उहाँहरूको फ्यामिली अथवा आम
दर्शकहरू
दर्शकहरूले सपोर्ट गरिदिनु भयो, ल मेटलमा बनाउनु पर्छ भन्ने खालको रेस्पोन्स आयो भने चाहिँ हजुर त्यो पनि सक्छु।
त्यो पनि बनाउन सक्नुहुन्छ है। जस्तै योभन्दा पहिले चाहिँ तपाईँले के कति यस्ता मूर्तिहरू बनाउनु भएको थियो?
सुरुमा मैले मेरो हजुरआमा बनाएको थिएँ, अनि त्यसपछि हजुरबुवाको बनाएँ लाइफ साइजको यस्तै यस्तै मूर्तिहरू।
हजुर हजुर हजुर
अनि त्यस्तै गरी आफ्नै ड्याडी, आफ्नै बुवा, जन्म दिने बुवा जुन स्वर्गीय प्रेमबहादुर पुन हुनुहुन्छ, उहाँको मैले आफैले मूर्ति बनाएँ।
हजुर
त्यो मूर्तिहरू बनाउँदाखेरि बिस्तारै सबैले चिने, ए यसले बनाउन सक्छ है भन्ने कुरा भइसक्यो भने अनि बिस्तारै आफूमा कन्फिडेन्ट बढ्दै गयो।
हजुर हजुर।
अनि त्यसपछि यस्ता मूर्तिहरू बनाउन थालेँ।
त्यसो भए थाल्नुभयो है।
धेरै मूर्तिहरू बनाएको छु मैले, पोर्ट्रेटहरू, टाउकोहरू। हजुर
जस्तै यो चाहिँ त्यो के 3D प्रकारको हो?
हजुर, 3D भन्छ यसलाई।
ए यो एकदम एकदम राम्रो छ है, अत्यन्तै राम्रो छ तपाईँको यो कलालाई लिएर है।
3D भन्छ जताततै हजुर
जस्तै रविन्द्र अधिकारीको परिवारसम्म पुगेर उहाँहरूले देखे तपाईँको त्यो चाहना हो विशेष है।
हजुर हजुर।
तातो खबरमा जानुपर्छ भन्ने चाहिँ कसले भन्नुभयो तपाईँलाई?
मलाई मेरो दाइ शेरबहादुर पुन हुनुहुन्छ, उहाँ चाहिँ सशस्त्रमा हुनुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ के भन्नुभएको थियो भने काम गरेर त गधा पनि ठुलो हुन्न, अथवा त्यति काम गरेका छस्, तातो खबरको भाग्य न्यौपाने सर एकदमै त्यो प्रतिभाका कदर गर्ने व्यक्ति हुन्, उहाँलाई कन्ट्याक्ट गर्नु भन्नुभयो उहाँले, मेरो दाइले।
ए दाजुले चाहिँ
हजुर, शेरबहादुर पुनले। अनि हजुरलाई कन्ट्याक्ट गरेको लगभग एक महिनै जति भयो न, फलो गर्दा गर्दा बल्ल आजसँग बोल्न पाइरहेको छु हजुरसित।
तपाईँले यो कति ठ्याक्कै कति दिन लाउनुभयो, कति समय खर्चिनुभयो यसको लागि? समयको हुन्छ नि तपाईँले कति?
मैले ठ्याक्कै म अब एउटा जब होल्डर पनि हो, सानो जागिर गर्छु, स्कुल पढाउने काम गर्छु आफू, अनि कलेज पढ्ने अनि आएर स्कुल पढाउने, त्यो गर्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई अब भनौँ न मेन्टेन गरिराखेको थिएँ।
हजुर।
अनि बिस्तारै अब त्यो पैसाहरू कलेक्सन गर्दै बनाउँदै गरेँ। अब दिनभरि स्कुलमा हुन्थेँ अनि बेलुका आएर रातभरि पनि मूर्ति बनाउने गरेर त्यसरी चाहिँ मूर्ति बनाएको। दिन एक्चुअली मैले गनेको छैन, लगभग एक महिना जति लाग्यो।
ए रातभर पनि गर्नुभएको छ है?
हजुर, मैले धेरै रातहरू गरेको छु मैले मूर्तिहरू। हजुर, मूर्ति पनि रातभरि म लाइट बालेर म गर्न सक्छु, त्यो मेरो प्यासन हो।
ए त्यही भएर यो दुईवटा लाइट राख्नुभएको?
हजुर, यो दुईवटा लाइट छ फिटिङ, मैले राखेर आफैले ल्याएर राखेर मूर्ति रातभरि बनाउँछु। दिनभरि टाइम स्कुल पढाउने अनि बेलुका आएर रातभरि मूर्ति बनाउने, यसरी चाहिँ मैले आफ्नो कामलाई अगाडि बढाइराखेको छु, आफ्नो प्यासनलाई।
हजुर। हाम्रो देशमा तपाईँहरू यस्ता युवाहरू जो प्रतिभाशाली हुनुहुन्छ धेरै हुनुहुन्छ है, यस्तो युवाको प्रतिभालाई त सबै नेपालीले मन पराउनुहुन्छ।
हजुर
स्वर्गीय रविन्द्र अधिकारीकै बनाउनु भएछ, यो अत्यन्तै राम्रो हो, किनभने सबै नेपालीको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो उहाँ है।
हजुर हजुर
सबैको लागि यो दुःखद कुरा थियो, तपाईँले यो मूर्ति मार्फत पनि बनाउनु भयो र दर्शकहरूले तपाईँकोबाट हुन्छ नि यस्ता कुराहरू चाहिँ कहाँबाट सिक्नुभयो भन्ने पनि एउटा हुनसक्छ। अनि दोस्रो कुरा सोच कसरी आयो होइन, तपाईँ काठमाडौँ प्रवेश गरेर एउटा आम अलिकति तपाईँको स्टोरीलाई पनि म बुझ्न चाहन्छु है।
हजुर।
सर्टकटमा तपाईँको परिचय नै भनौँ न सुरुवातदेखि, त्यो अलिकति भनिदिनु है।
म चाहिँ डडेलधुरा जिल्ला आलिताल 4 चनलामा जन्मिएको हो।
हजुर
सामान्य गरिबी परिवारमा हुर्केको हो।
हजुर
त्यो परिस्थितिमा म जुन 2 वर्षको थिएँ, बुवाले छोडेर स्वर्ग जानुभयो, आर्थिक स्थिति नाजुक भयो।
हजुर।
त्यसपछि मम्मीले अब पढाउन नसक्ने भएपछि मलाई मामाको घरमा लगेर पढाइयो। अनि त्यो परिस्थितिमा हुर्किँदै जाँदाखेरि ममा के प्यासन छ भन्ने मैले चिनिसकेको थिएँ। म चाहिँ सानैदेखि 2 वर्षको हुँदादेखि नै मूर्तिहरू कोर्ने गर्थेँ अथवा चित्रहरू कोर्ने गर्थेँ, एकदमै प्यासन भएको। अनि बिस्तारै आएर म मूर्तिहरू स्कुल लेभल एसएलसीभन्दा अगाडि नै मैले धेरै मूर्तिहरू बनाइसकेको थिएँ, जुन लाखौँका मूर्तिहरू पनि म 5-6 हजारमा बनाउँथेँ।
ए
मेरो प्यासन थियो, रात दिन म मूर्ति बनाउँथेँ। मैले अहिलेसम्म यो 22 वर्षको हुँदासम्म मैले कहिले पनि सोचेन, गरेँ होला आफूले लेबरी काम पनि गरेँ होला बाँच्नको लागि, तर मेरो प्यासन भनेको चाहिँ मूर्तिकार बन्ने थियो, संसारमा सबसे ठुलो मूर्तिकार बन्ने थियो। त्यो प्यासनलाई मैले रातभरि दिनभरि आफूले नखाई नसुती नलाइकन पनि यो मूर्तिमा लगानी लाएँ, जुन अहिले सबैले अब भनौँ न मन पराउनु भएको छ।
मन पराउनु भएको छ।
हजुर,
तपाईँ आगामी दिनमा कसको बनाउने सोच छ?
मैले आगामी दिनमा अब शेरबहादुर देउपा डडेलधुरा जिल्लाको हुनुहुन्छ, मैले राजनीतिक आबद्ध भएर होइन, शेरबहादुर देउपा, केपी ओली, विद्यादेवी भण्डारी, प्रचण्डको मैले यो चारवटालाई चाहिँ टार्गेट गरेको छु। उहाँको चाहिँ म मूर्ति आफ्नै लगानीमा बनाउँछु। यसरी नै मैले यो चाहिँ मनमा नै सोचिरहेको छु।
त्यो बाहिरी व्यक्तित्वहरू जो हाम्रो देशमा समाजमा गर्ने व्यक्तित्व जस्तै रवि लामिछाने दादा हुनुहुन्छ।
उहाँहरूको पनि सोचिरहेको छु। रवि लामिछाने हुनुहुन्छ होइन, त्यस्तै कुलमान घिसिङ हुनुहुन्छ, त्यस्तै गरी अब हरेक सामाजिक उत्तरदायित्व भूमिका गरेर देशलाई परिवर्तन गर्ने जुन राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि मैले मूर्ति बनाउने एउटा सङ्कल्प चाहिँ लिएको छु मैले।
हजुर। सोच आगामी दिनमा है।
हजुर हजुर
तपाईँ आफैले नखाई नखाई नसुती नसुती बनाउनु भएको यो मूर्ति आज तातो खबरको दर्शकहरू सामु हामी प्रस्तुत गर्न पाउँदा मलाई पनि अत्यन्तै धेरै खुसी लागेछ। आगामी दिनमा 22 वर्षै पुग्नु भएको रहेछ, धेरै त होइन है।
हजुर, धेरै छैन। हजुर
यो बेलामा भनेको खासै मान्छेले नेपालीहरू त 25 वर्षसम्म त आफ्नो करियरको टेन्सनै हुँदैन, पढो सर्टिफिकेटकै लागि हामी कुरिरहेका हुन्छौँ है।
भन्छ। हजुर
तपाईँ यो 22 वर्षकै उमेरमा धेरै भोग्नु भएछ है, धेरै कुरा।
हजुर, अभावले नै सबै कुरा सिकाउँछ भन्ने कुरो मैले धेरै कुरा बुझिसकेँ। अब हरेक दुःखहरूसँग बुवा छुट्दाको पीडा, पैसा भनौँ न आर्थिक अभावको पीडा, बुवाको मायाको पीडा होइन, टुहुरोको पीडा, हरेक कुराहरूको भोगाइ। अब यो काठमाडौँ आउँदा अब कसरी बस्यौँ होला, कसरी खायौँ होला, हरेक भनौँ न आर्थिक सर्टेजको कुराहरू भनौँ न दुःखै दुःखले एउटा झेलिएको जुन एउटा उमेर थियो त्यो क्रस गरेँ जस्तो लाग्छ मलाई। अब चाहिँ मसँग हरेक समस्याहरू म सहज तरिकाले समाधान गर्छु।
पक्कै पनि, पक्कै पनि। यो आगामी दिनमा तपाईँले यसकै तामाको बनाएको कुरा पनि हामीले तातो खबरमा ल्याउन पाऊँ है।
हजुर,
उहाँहरूको परिवारमा पुगेर परिवारले तपाईँलाई सम्पर्क गरेर कस्तो लाग्यो त्यो फिडब्याक सुन्न पाए पनि हुन्थ्यो तपाईँले है।
मेन त्यही छ हजुर।
है
उहाँहरूको फ्यामिलीहरूले के रेस्पोन्स दिनुहुन्छ होला यो देख्न पाए हजुरहरूकोमा मिडियाबाट। अहिलेसम्म यो मिडियामा निक्लेको पनि छैन होइन। यसरी निकालेर हजुरहरूले उहाँहरूमाझ पुर्याइदिनु भयो भने त्यो जति ठुलो धर्म मलाई केही पनि लाग्दैन।
एकदम पक्कै पनि तपाईँको र यो अत्यन्तै राम्रो बनाउनु भएको छ। मेरो अन्तरात्मादेखि पनि तपाईँलाई धन्यवाद है। आगामी दिनमा यी तपाईँका यी कलाले लिएर हाम्रा देश जुन अझ धेरै है मिल्छ भने गौतम बुद्धको बनाउनु होला है, होइन?
हजुर हजुर हजुर,
अझ धेरै देशको नाम जुन हुन्छ नि, जुन उहाँको बनाउनु भयो उहाँको नबनाउनु भनेको होइन, उहाँहरू जस्ताको जो देशको लागि लड्ने, देशको लागि गर्नेहरू र देशकै प्रतीक हुन्छ नि। हाम्रो देशमा यस्ता यस्ता चिजहरू पनि छन् है। भगवान् गौतम बुद्धले विश्व सामु चिनाउनु त्यस्ता है।
मैले बनाएको छु, बुद्धको मूर्ति पनि बनाएको छु, ट्रेडिसनल मूर्ति भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर।
अहिले अब म प्रदेश नम्बर 7 को आलितालमा राख्नलाई 15 फिट अग्लो शिवजीको मूर्ति बनाउँदैछु। त्यो भनौँ न त्यो भइसक्यो लगभग फिक्स छ। अनि अहिले चाहिँ म पुष्पलाल श्रेष्ठको मूर्ति बनाइरहेको छु, आफ्नै काम गर्ने ठाउँ भनौँ न, आफ्नै कारखाना अथवा आफ्नै स्टडी गर्ने ठाउँमा। हजुर
एकदम एकदम उत्तर उत्तर प्रगतिको कामना। यो मूर्तिलाई मेरो तर्फबाट चाहिँ तपाईँलाई 100मा 100 नै है, अत्यन्तै धेरै राम्रो छ।
हजुर।
यो यसरी नै गर्दै जानु होला, आगामी दिनमा अझ धेरै राम्रो गर्नको देख्न पाऊँ है। दर्शकलाई के भन्नुहुन्छ तातो खबर हेर्ने दर्शकलाई?
हेर्ने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ममा भएको प्रतिभा जस्तै हरेक व्यक्तिहरूमा प्रतिभा छ होइन। त्यो आफूमा प्यासन छ, seek the passions along with education भन्छ। हजुरहरूले चाहिँ आफ्नो प्यासनलाई शिक्षा सँगसँगै अगाडि बढाउनुहुन्छ भन्ने मलाई आशा छ होइन।
हजुर
त्यस्तै गरी जुन व्यक्ति प्यासनलाई फलो गर्छ त्यो मान्छे सफल बन्छ भन्ने जस्तो लाग्छ। जोसँगै पनि छ प्यासन, तर फलो गर्न नजानेर मात्रै हो।
त्यही भन्नु छ।
हजुर
ल यस्तो जुन हाम्रो देशमा चाहिँ अलिकति राम्रो कला गला भएका युवाहरू विदेश बसिहाल्छन् नि होइन, तपाईँ चाहिँ स्वदेशमै बसेर केही गर्नु होला आगामी दिनमा चाहिँ होइन, देशकै लागि एउटा तपाईँको यो कलाको माध्यमबाट सबै देश रोइरहेको बेलामा रविन्द्र अधिकारीको चाहिँ तपाईँले यसरी नै मूर्ति बनाएर चाहिँ सबैको लागि यो प्रस्तुत गर्नुभयो है।
हजुर हजुर।
आगामी दिनमा यस्तै राम्रो गर्दै जानु होला। यो हातमा पनि पुरै यो माटै माटो है बनाएर, कुन
मेरो यो जीवन नै यस्तै छ, काम माटोकै छ। अब मेटलको रेजिन फाइबरको काम गरेर हुन्छ।
यो के को के भन्छ यसलाई चाहिँ, यो माटोलाई?
यसलाई क्ले वर्क भन्छ। मैले अब आफ्नो क्षमता अनुसार अब रेजिन फाइबरको चाहिँ तत्कालै निकाल्दैछु। अब रेस्पोन्स आयो भने मेटलको बनाउँथेँ, मेटलमा अब त्यति खर्च आफूले लाउन सकिँदैन।
यो भिडियोमा आएका कमेन्टहरू कस्तो लाग्छ? यो जस्तै रविन्द्र अधिकारी जस्तै हुनुहुन्छ कि हुनुहुन्न, त्यो म दर्शकहरूलाई सुरुवातमा चाहिँ सोध्छु है। तपाईँले आएका कमेन्टहरू हेर्नु होला है त सबै, हुन्छ?
हुन्छ, त्यही त अब अनुहार हेर्नु होला, सबै हेर्नु होला होइन, त्यो रेस्पोन्स दिनु होला, लाइक कमेन्ट होइन, त्योलाई चाहिँ म फलो गरेर नै अगाडि बढ्छु।
हजुर। यो तपाईँले कुन पेपरहरूलाई चाहिँ लिएर चाहिँ कुन फोटोलाई लिएर चाहिँ यो बनाउनु भएको, त्यो अलिकति फोटो देखाउनु अनि म प्रस्तुत गर्छु नि है। उहाँ होला तपाईँको फोटो चाहिँ।
यो त क्लियर त छैन।
हुन्छ, जस्तो भए पनि जस्तै ए उहाँका यी फोटोहरूलाई लिएर चाहिँ तपाईँले बनाउनु भएको है।
मैले उहाँको फोटोहरू चाहिँ यसरी लिएर स्टडी गरेर बनाएको छु।
ए सबै फोटोहरू हेर्नुभयो अनि बनाउनु भयो है।
हजुर, यसरी फोटोहरू हेर्दै बनाएको।
ए ठिक छ, एकदम राम्रो छ, एकदम राम्रो छ है।
हजुर,
ल तपाईँको यो कलालाई
यसरी चाहिँ मैले आफूले स्टडी गरेर फोटोहरू मार्फत बनाउन यसरी
हजुर ल एकदम राम्रो छ, एकदम thank you so much.
यस्तो।
तपाईँको कलालाई मैले तातो खबरमा ल्याउन पाएँ है।
हजुर
अझ सबैको मनमुटुको जो स्वर्गीय जो रविन्द्र अधिकारीको बनाउनु भयो, तपाईँको आगामी दिनमा पनि अत्यन्तै राम्रा प्रगतिका भिडियोहरू हामी प्रस्तुत गर्न पाऊँ। आजको लागि एकदम thank you so much है त।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र दर्शकहरूलाई म जोड्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शकहरूलाई, हाम्रो देशमा धेरै यस्ता उहाँहरू जस्ता युवा हुनुहुन्छ, तर परिस्थितिवश उहाँहरू जस्ता युवाले पनि पासपोर्ट बनाएर विदेश जानु परेको अवस्था धेरैमा छ। किनभने मैले कला र गला भएका धेरै नेपालीहरू धेरै जिल्लामा जाँदाखेरि भेटेको छु। यहाँहरू सम्पूर्ण नेपालीले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, उहाँहरूको यस्तो प्रतिभालाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो छ उहाँले बनाएको, कुन देशबाट हेर्नुभयो आजको यो भिडियो, र तपाईँलाई मनमा लागेका कुराहरू चाहिँ संसारभर कमेन्ट गरेर सेयर गरेर तातो खबरमा भाग्य न्यौपानेले चाहिँ डडेलधुराका महेन्द्र पुनको यस्तो यस्तो प्रतिभा रहेछ, त्यो प्रतिभा ल्याएको रहेछ भनेर आफ्ना साथीभाइलाई भनिदिनु होला। फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर जे जेमा सेयर गर्न मिल्छ सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। किनभने हाम्रो देश एक अत्यन्तै सानो छ, तपाईँले एकजना दुईजना तिनजना भन्दा भन्दै तपाईँको सबैसम्म पुग्छ। त्यस कारणले सबैले सेयर गरिदिनु भयो, सबैले लाइक गरिदिनु भयो भने उहाँको यो प्रतिभा र स्वर्गीय रविन्द्र अधिकारीको यो जुन मूर्ति बनेको छ, जो एउटा व्यक्तिले आफ्नो पर्सनल जुन थोरै मात्रै कमाएको पैसा बचाएर बनाएको, रातभर नसुती बनाएको यो मूर्ति अत्यन्तै राम्रो छ। यो सबैसम्म पुग्न पनि जरुरी छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सेयरको कमी नहोस्, लाइकको कमी नहोस् र thank you so much सम्पूर्ण नेपालीलाई आजको भिडियो हेरिदिनु भएकोमा।